अनुमोदन देसना हुन्छ र एकछिन योगीहरूलाई भोक त लागेको छैन होला नि, बिहानको खाएको बचेको छैन हैन, साधुकार गरिहाल्ने त। एकछिन देसना त देसना सुन्न पर्यो। किन भन्दाखेरि तपाईँ हामीलाई जस्तै अहिले पशुपन्नमा आहार लिएर बाँचिन्छ र आहार लिएर नै तपाईँ हामीले सबकुछ आफूलाई चाहिएको चिजहरू काम सफल गर्न सकिन्छ। र दानीदाताहरूले पनि उहाँहरूले पुण्य पाउनको लागि हरेक प्रकारदेखिबाट लोकमा कामगुणभित्र बसे तापनि हामीलाई पुण्य चाहिन्छ, पुण्य गर्नुपर्छ। यदि पुण्य भएन भनेदेखि तपाईँ हामीमा अकुशल ज्यादा हुन्छ र अकुशल ज्यादा भयो भनेदेखि लोकितमा बस्दाखेरि तक पनि राम्रो सुख पाउन सकिँदैन। किन भन्दाखेरि चित्त धमिलो भयो भनेदेखि, चित्त धमिलो भयो भन्ने बित्तिकै नै चित्त धमिलो हुनु नै अकुशल देखिनबाट चित्त धमिलो हुन्छ। यो लोभ दोष मोह देखिनबाट ले मैला बनाउँछ, धमिलो बनाउँछ। र त्यति मात्रै हो त भन्दाखेरि अहिले जो अब योगीहरूले हो भनेदेखि मैला भएको चित्तलाई सफाइ गर्दै हुनुहुन्छ। अहिले योगीहरूले के गर्दै हुनुहुन्छ?
मैला भएको चित्तलाई सफाइ गर्दैछौँ भन्तेज्यू।
चित्त मैला भएको देख्नुभयो
देख्दैछौँ भन्तेज्यू।
र हो त चित्त मैला भएकोलाई देख्दै गइयो र त्यसलाई सफाइ गर्ने। अब बाहिर अघि भन्यो, बाहिर जो हुनुभएकाहरूले दान पुण्यले उहाँहरूले सकेसम्म पुण्य लिन कोसिस गर्नुहुन्छ र योगीहरूले चाहिँ अहिले शील पालन गरिएर भावना आचरण गरिएर पुण्य प्राप्त गर्नको लागि कोसिस गर्दै हुनुहुन्छ। यो पुण्य जब तेजिलो भयो, पुण्य बलियो हुँदै गयो भने बल्ल तपाईँ हामीले त्यो पुण्यको आधारदेखि बढी लिएर यो क्लेशलाई हटाउन सकिन्छ। क्लेश भन्ने लोभ दोष मोह हुन त हेर्दाखेरि जम्मा तिनटा मात्रै छन्, तर यिनी बलिया छन्। कस्ता खालके छन्? बलिया छन्। त्यसो हुँदाखेरि अहिले तपाईँ हामीले यो आफ्नो मनलाई शुद्ध सफाइ गर्नको लागि सर्वप्रथम शीललाई विशेष राखेर पालन गर्नुपर्छ। शीललाई राम्रो सफाइ गरियो, शील शुद्ध छ भने शीलको आधारमा राम्रो एकाग्रता भएर आउँछ। यो चाहिँ तपाईँ हामीले अहिले भावना आचरण गरिएर पुण्य लिँदै गरिएको छ र बाहिरीदेखि बढी दान गरिएर पुण्य लिँदै हुनुहुन्छ। एक आकुशमा यसरी अन्यमन्य भइरहेको छ। र किन भन्दाखेरि तपाईँ हामी अहिले सधैँभरि यो संसारमा बस्न आएका व्यक्तिहरू होइन। तपाईँ हामी एकछिन मनुष्य लोकमा पुगेको छ र मनुष्य लोकमा आइपुगेको समयमा सद्गुरुको सङ्गत भएन, सत्य धर्म सुन्न पाइएन, सही मनस्कारहरू भएन भनेदेखि तपाईँ हाम्रो मनुष्य जन्म लिएर आएको पनि हानि हुन्छ। त्यही भएर पहिला सत्य धर्म आफूले सुन्न बुझ्न कोसिस गर्न पर्यो। मनुष्य लोकमा आइसकेपछि मनुष्य लोकमा हिजो पनि अलिकति भन्ने थियो, देवताहरूले पनि मनुष्य लोकलाई प्रशंसा गर्छन् भनेर भन्यो कि भन्दैन? कसले प्रशंसा गर्छ? कस्ता व्यक्तिलाई? मनुष्य लोकमा मनुष्य त मनुष्य जस्तो आचरण भएर राम्रो कुशल पुण्यको खोजी गर्ने व्यक्तिहरूलाई प्रशंसा गर्छन्। र मनुष्य लोकमा राम्रो कर्म गर्ने व्यक्ति पनि भए जस्तो नराम्रो कर्म गर्ने व्यक्तिहरू पनि छन्। छन् कि छैनन्? छन्। नराम्रो कर्म गरेर जीवितकार चलाउने व्यक्ति पनि छन् र राम्रो कर्म गरेर जीवितकार चलाउने व्यक्तिहरू पनि छन्। र हो त्यसमा अब जो तपाईलाई हिजो भनियो काश्यप भगवानको शासनमा काश्यप भगवान उत्पन्न हुनुभएको थियो र 20,000 भिक्षुको सङ्घको साथमा भिक्षाटन निक्लिनुहुन्थ्यो। र भिक्षाटन निक्लिँदाखेरि त्यतिखेर अब राम्रा मनुष्यहरूले राम्रो सोच विचारले दान पुण्य गर्नुपर्छ भनेर दानलाई अगाडि सरेर दान पुण्यहरू गर्थे र उहाँहरूको भएको धन सम्पत्तिलाई सही ठाउँमा उहाँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो र त्यसरी प्रयोग गर्न सक्नुहुन्थ्यो र उहाँहरू मनुष्य भवमा आएको मनुष्य भवलाई राम्रो प्रकारले उद्धार गरेर उहाँहरू जान सक्नुहुन्थ्यो। त्यहीभित्र कोही व्यक्तिहरू भगवान उत्पन्न हुनुभएको छ, सङ्घहरू हुनुहुन्छ र पनि उनीहरूलाई त्यसको केही मतलबै छैन, केही मतलबै छैन। अब दान गरे दानको फल छ भन्ने उनीहरूलाई विश्वासै छैन, दिए त सक्यो, कोही त्यस्ता खालको व्यक्ति पनि थिए। अदत दमन दानम दान सबथ साधकम, दानम दान भन्ने दिनु हो, दिएको नै उन्नति हो भनेर यसरी भगवान्ले त भन्नुहुन्छ, तर कोही व्यक्ति चाहिँ दियो त सक्यो भनेर त्यसरी भन्ने व्यक्तिहरू पनि थिए। र ती दिए त सक्यो भन्ने व्यक्तिहरू चाहिँ उनले अब उनीहरूलाई थाहा छ कि मनुष्यको जन्म सधैँ बस्न पाइन्न भन्ने चाहिँ थाहा छ। अनि थाहा भए तापनि उनीहरूले अब हाम्रो यत्रो मातापिताले कमाइदिएर राखेको धन सम्पत्ति, मातापिताले कमाएर राखेको धन सम्पत्ति हामीले नचलाउने भने त यो त यत्तिकै छोडिने भयो भनेर भने कि भनेनन्? कतिजनाले? चारजनाले। अब यत्तिकै छोडिने भयो, यो सम्पत्ति छोडियो भने त कति लोभलाग्दो हुन्छ। अब यो सम्पत्तिलाई हामीले राम्रो प्रकारले, यो सम्पत्तिलाई हामीले कुन तरिकाले चाहिँ यसलाई आफूले खाएर सक्ने, अब अहिले तपाईँ हाम्रो भनाइ अनुसारले हो भने यो सम्पत्तिलाई कसरी खाएर सक्ने, नमर्दै सक्नु पर्यो नि त, मरिसकेपछि त रहने भयो। अनि त्यसो हुँदाखेरि उनीहरूले उनीहरूको विचार अनुसारले नै उनीहरूले अब धेरै जस्तो यो मन कता रमाउँछ,
पापमा रमाउँछ,
धेरै जस्तो यो मन कता रमाउँछ, नराम्रोतिर नै रमाइरहेको हुन्छ।
पापमा रमाउँछ।
अनि सही सत् धर्म सुन्न नपाएका व्यक्ति, सद्गुरुको सङ्गत नभएका व्यक्तिहरूको मन झन् कता रमाउला, काम गुणमै चुर्लुप्पै डुबेर रमाउँछन् कि रमाउँदैनन्? अनि काम गुणमा डुबेका व्यक्तिले अब त्यो सम्पत्ति सही ठाउँमा प्रयोग गर्न सक्ला? सक्दैनन्। अब कोहीले यस आजकलको भनाइले भन्ने हो भने अब अनेक प्रकारको निशाहरू छ अरे, अनेक प्रकारको निशाहरू खानामा अति मिठो पनि छ, खानामा अति मिठा मिठा नसालु दबाईहरू निशापानीहरू छ। एउटा व्यक्तिले त्यस्ताहरू खाएर हामीले यो सम्पत्तिलाई हामीले सकेर जाने, यसरी खाएर ओरेर यो सम्पत्तिलाई काम लगाएर जाने। अब त्यस्तै प्रकारले नै कोहीले अब खाने, अब जस्तै अब मिठो मिठो भोजनहरू, आहारहरू हो यस्तो चिजहरू खाने भनेर त्यसरी खाने भन्ने एक प्रकारको व्यक्तिले पनि त्यस्तै प्रकारले भन्छन्। अब कोही व्यक्तिलाई दृश्यहरू हेर्न मन लाग्ने, राम्रो राम्रो लाउन मन लाग्ने, राम्रो चिजहरू लगाउनेमा आसक्ति हुने खालको व्यक्तिहरू चाहिँ अनि त्यो लगाउनेतिर गर्छन्। अनि सबभन्दा पछिल्लो व्यक्तिले चाहिँ होइन, मैले भन्छु यस्तो छ यो लोकमा, हामीलाई यस्तो गरे झन् राम्रो हुन्छ होला भनेर उसले कामेसु मिथ्याचार कामपट्टिको तिरबाट भनेर आउँछन्। जस्तै धन सम्पत्ति हुने भने लोकमा नमिल्ने भन्ने केही पनि छैन। सम्पत्ति छ भनेदेखि सम्पत्तिको आधारमा हामीले जे पनि गर्न सकिन्छ। त्यसो हुँदाखेरि यो सम्पत्तिलाई स्त्री जातिहरूलाई आकर्षण गरेर चाहिँ हामीले स्त्री जातिहरू भोग गर्दै जाने भन्ने त्यस प्रकारका व्यक्तिहरूको नम्बर अन्तिम 4 नम्बरको व्यक्ति। अनि हो यो नम्बर 4 प्रकारको व्यक्तिको कुरालाई सुनेर चाहिँ सबै राजी भए, ठिक छ यो काले यो सबभन्दा राम्रो हो भनेर चाहिँ सबै राजी भएर चाहिँ अनि त्यहाँबाट चाहिँ उनीहरूले त्यतिखेर उनीहरूको सम्पत्ति तर लगाउने काम गर्न थाले। र त्यतिखेर त्यो काम गर्दा त्यस्तो काम गर्दै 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 गए। अनि काश्यप भगवानको शासन पनि सक्यो। काश्यप भगवानको शासनमा उनीहरूले दान पुण्य गर्न पाएनन्। उनीहरू केतिर लागे त भन्दाखेरि नराम्रोतिर मात्रै लागे। त्यहाँदेखि बढी सकिएर चाहिँ जब गौतम बुद्ध भगवान उत्पन्न हुनुभएको थियो र गौतम बुद्ध भगवान उत्पन्न भएको समयमा श्रावस्तीमा, कहाँ हो? श्रावस्तीमा एक दिन हो त्यो विषयलाई लिएर भगवानले दिग जागो जागो रतिम दिग सन्तस योजनम दिग बालानम संसारो सद्धम्मम अभिजानतम। दिग जागो जागो रतिम, रातिम रातिमा घरिघरि जागिराख्ने व्यक्तिलाई त्यो रात्रि चाहिँ दिगो लामो भएर जान्दछ। अरे जब राति निन्द्रा लागेन भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो रात अति नै लामो भएर जान्छ। अरे कति हो कति लामो भए जस्तो, उज्यालै हुनै नसके जस्तो मनमा त्यस्तो प्रकारको भइराखेको हुन्छ। हुन्छ कि हुन्न होला? जब निन्द्रा लागेन भनेदेखि यता फोन हेरो के हेरो, खटपट्टि छुटो बनाउँछ कि बनाउँदैन? बनाउँछ। घरि कसो गर्यो, यता गयो, तल झरो पानी खायो, के गर्यो, खटपट्टि छुटो, निन्द्रा लागेन। त्यो रात कस्तो हुन्छ? त्यो रात लामो हुन्छ। दिग जागो जागो रतिम दिग सन्तस योजनम, सन्तस योजनम थाकेको व्यक्ति। अरे जब थाकेको व्यक्ति एक योजनको बाटो छ भनेदेखि भने दिगो लामो भए जस्तो हुन्छ। अरे जब थाकेको व्यक्ति छ, एक योजनको बाटो जान पर्यो भने पनि त्यो बाटो कति हो कति लामो जस्तो लागिरहेको हुन्छ। हो यो दिग जागो जागो रतिम दिग सन्तस योजन दिग बालानम संसारो, बालानम मूर्खजनहरूको पनि संसारो अति लामो भएर जान्छ। अरे मूर्खजन व्यक्तिहरूको संसार पनि लामो भएर जान्छ, कहिले पनि त्यो संसार छुटिनतिर जाँदैन। संसार छुटिनतिर जान्छ त? किन त भन्दा सद्धम्मम अभिजानतम, सत्य सही धर्मलाई बुझ्न जान्न नपाएको कारणले गर्दाखेरि यिनी व्यक्तिहरूको चाहिँ संसार के भएको हुन्छ? लामो भएर गएको हुन्छ। जस्तै कि रातिमा निन्द्रा नलाग्ने व्यक्तिलाई खटपट्टि छुटेर रात लामो भए जस्तो, खटपट्टि छुटेर के भए जस्तो? एक योजनको बाटोलाई हिँड्नको लागि कमजोर भएको व्यक्तिलाई त्यो एक योजनको बाटो पनि लामो भए जस्तो। अरे हो त्यस्तै केही सद्धर्म सत्पुरुषको सङ्गत नपाइएका बालाजनहरूको चाहिँ संसार चाहिँ के हुन्छ अरे? लामो हुन्छ।
हो यो विषयलाई भगवानले कसलाई देशना गर्नुभएको हो भन्दाखेरि कोसल राजा। को हो? कोसल राजा। कोसल राजाकी अग्रमहिषी रानी को हो? कोसल राजाकी मल्लिका। को हो? मल्लिका रानी भन्ने। र कोसल राजा पनि तिनी कस्ता थिए त भन्दा अब यो विषयलाई लामो गरी भनेर त धेरै लामो छ, मैले ठिक चाहिँदो मात्रै आफूलाई चाहिँदो मात्रै लिएर तपाईहरुमाथि भन्छु। र कोसल राजाले एक दिन के हुन्छन् भन्दाखेरि उनी उनको देशमा भ्रमण गर्दाखेरि एक ठाउँमा एक अति नै सुन्दर भएकी स्त्रीलाई देख्छन्। तिनी स्त्रीलाई देख्दाखेरि उहाँको मन तिनी स्त्रीतिर आकर्षित पुरा भएर जान्छ। अनि त्यस्तो हुँदाखेरि अन्तिम आफ्नो राजधानीमा आइपुगिसकेपछि आफ्ना मन्त्रीहरूलाई फल्नु ठाउँमा यस्तै यस्तै त्यो स्वामीको हो कि अस्वामीको हो, विवाह भएकी हुन् कि नभएकी हुन्, तिमीले तिनको खोजी गर भन्दाखेरि खोजी गरे। अनि खोजी गर्दाखेरि त्यहाँदेखिबाट उनलाई स्वामीको हो भनेर जान्दाखेरि स्वामीको रहेछ, उसो भए उनका पतिलाई मसँग पठाइदिऊ भनेर उनका पतिलाई अनि त्यहाँबाट चाहिँ त उनका पतिलाई ती राजाले अब मार्ने हिसाबले चाहिँ उनलाई कमलको फुल र मट्टी भन्ने यसरी धेरै टाढा ठाउँमा लिन पठाउँछन्, नागलोकमा लिन पठाउँछन्। हो त्यो अब त्यतिखेर उनलाई त्यो नल्याउने भने राजाले मार्छन्। अनि त्यसो हुँदाखेरि उनलाई त्यो ठाउँ पनि कतिखेर पुगौँ कतिखेर पुगौँ पुगिहालौँ भन्ने जस्तो मनमा हुन्छ कि हुँदैन? हुन्छ। तर उनको लागि त्यो एक योजनको बाटो पनि कस्तो भए जस्तो भयो, टाढा भए जस्तो भयो कि भएन? टाढा भए जस्तो भयो, कतिखेरै पनि पुगिन्न कि भने। किन भन्दाखेरि अब यदि समयमा आइपुगेन भने राजाले मार्छन्। हो त्यो कामेसु मिथ्याचारा कामतिर नजरतिर राजाको मन फर्किएको थियो। जब त्यो मनले गर्दाखेरि राजाले एक दिन सपना देख्छन्। अनि सपना देख्दाखेरि उनले त्यतिखेर सपनामा के सुन्छन् भन्दाखेरि चारवटा शब्द सुन्छन् अरे। कतिवटा शब्द? चारवटा शब्द। जब चारवटा शब्द के शब्द सुन्छन् त भन्दाखेरि उनले एक दफा पहिला सुरुको शब्द दु भन्ने शब्द सुन्छन् अरे। अनि दोस्रो शब्द चाहिँ सो भन्ने शब्द दु स, अनि तेस्रो शब्द चाहिँ न सो, दु स न सो, हो यो चारवटा शब्द सुन्छन्। अनि दु स न सो भन्ने यिनी चारवटा शब्द सुन्दाखेरि राजा झस्के आत्ते, राजा झस्के आत्ते, यस्तो के हो शब्द पनि पुरा डरलाग्दो गरी दु स हो त्यस्तो खालके शब्दहरू सुन्दाखेरि अनि त्यहाँबाट चाहिँ त राजा आत्तेर चाहिँ मैले यस्तो के सपना देखेँ भनेर चाहिँ अनि त्यहाँबाट उनका पुरोहित ब्राह्मणहरूलाई बोलाएर सोध्छन्। अनि उनका पुरोहित ब्राह्मणहरूलाई बोलाएर सोद्धाखेरि अब पुरोहित ब्राह्मणहरूले पनि जान्दैनन्। अब यो आवाज आएको छ कहाँदेखिबाट भन्दाखेरि लोहकुमी नरकदेखिबाट। कहाँदेखिबाट? लोहकुमी नरकदेखिबाट आएको छ। अनि त्यहाँबाट चाहिँ त अब उनीहरूले जान्दिन भनौँ भने पनि अब राजाले केही नजान्ने यिनी पुरोहित ब्राह्मण यस्तालाई मैले मानेर बसेको रहेछु भनेर लखर्छन् कि भन्ने खतरा। अनि त्यसो हुँदाखेरि उनीहरूले सल्लाह गरे कि राजा अलिकति लाटालाटै छन्, त्यसो हुँदाखेरि यिनलाई हामीले एउटा एउटा भाउतो लगाइदिउँ। महाराज यो त अति डरलाग्दो हो, तपाईँको भय अन्तराय हुने शब्द हो, तपाईँले योग्य पूजा गर्नुपर्छ, तपाईँले योग्य पूजा गर्नु भएन भनेदेखि तपाईँको ज्यानको खतरा छ भन्दाखेरि त राजा अब झन् डराए कि डराएनन्? अनि यस्तो यज्ञ पूजा गर्नको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि अब अनेक प्रकारका त्यहाँ वस्तुहरू चाहिन्छ। अब घोडा 100, हात्ती 100, बाख्रा 100, युवतीहरू अब वृद्ध युवतीहरू 100, अनि भर्खरका युवतीहरू 100, हो त्यसरी 100 100 100 दर्जनले सामानहरू जुटाउन पर्छ। अनि तिनलाई के गर्नुपर्छ त भन्दाखेरि सबै यज्ञ गर्नुपर्छ। भनेपछि यज्ञ कसरी गर्छन्? होम हाल्न।
अब आगामा पोल्न पऱ्यो कि परेन? हो, त्यस्तो गरे पारे बल्ल तपाईँको यो अन्तराय दूर हुन्छ भनेर जब त्यसरी भन्दाखेरि अनि राजाले लौ न त उषा जम्मा गर भनेर आज्ञा दिए। जब राजाले त्यसरी आज्ञा दिएका थिए, पुरोहित ब्राह्मणहरू सबैका अब छोराछोरी छन् भने छोराछोरीहरू सबैका जम्मा गर्न थाले। अहिले सरकारले जम्मा गर्दैछ कि छैन? अब अहिले यहाँको बर्मा देशको स्थिति त्यो चाहिँ अहिले त उहाँको कहाँको हो? कोसल राजा, कोसल राजाको विषयमा। र कोसल राजाले त्यहाँबाट चाहिँ अब उनको डर हट्नको लागि, हेर्नुहोस् है, उनको डर हट्नको लागि, उनी बाँच्नको लागि अहिले त्यत्रा प्राणीहरूको ज्यान उनी केही चाहिँ नमानिकन लिन विचार गरे कि गरेनन्? लिने विचार गरे। अनि त्यहाँबाट चाहिँ त एक दिन मल्लिकाले गाउँ अब श्रावस्ती सहरभित्र यसरी मान्छेको हल्लाखोर भएको यो के विषयले गर्दा हो भनेर सोधीखोजी गर्दाखेरि त राजाले यसरी मान्छेहरूको यज्ञ गर्नको लागि सबै पशुहरूदेखिबाट लिएर यसरी जम्मा गर्न लगाउनु भएको भन्दाखेरि अनि छक्क परिन् मल्लिका। अनि छक्क परेर होइन महाराज, मैले त यस्तो सुन्छु त, तपाईँले के गर्नुभएको भन्दाखेरि ला मेरो यहाँ जान जान आँटेको तिमीलाई थाहा नै छैन। उनलाई चाहिँ मेरो यहाँ जान जान आँटेको छ, होइन के भयो र तपाईँलाई? मैले सपनामा यस्तो यस्तो आवाज सुने। अनि सपनामा आवाज सुन्नुभयो, के भयो त? अनि त्यो आवाज के हो, त्यस्तो डरलाग्दो आवाज आएको छ, अनि त्यो मेरो केही हुन्छ कि भनेर पुरोहित ब्राह्मणहरूलाई बोलाएर सोधेको। अनि पुरोहित ब्राह्मणहरूलाई सोद्धाखेरि उनीहरूले यो उपाय देखाउनु भयो, अन्तिम यो उपाय गरेर मात्रै मेरो जान बच्छ भनेर यसरी भन्नुभयो। भन्दाखेरि ए तपाईँ महाराज लोकमा अतुलनीय हुनुभएका त्यत्रो सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ श्रावस्तीमा तक्क पनि भगवानलाई नसोधिकन तपाईँले पुरोहित ब्राह्मणहरूलाई सोधेर यस्तो काम गर्न आँट्नु भएको कसले हो? मल्लिका रानीले। अनि मल्लिका रानीले जब त्यसो भन्दाखेरि बल्ल उनलाई ए भन्ने हुन्छ अरे। अनि त्यहाँबाट चाहिँ आउनुहोस् जाम महाराज भनेर अलिक हल्का खालके रथलाई लिएर चाहिँ अनि सिधै जेतवन विहार जान्छन्। अनि जेतवन विहार जाँदाखेरि अनि त्यहाँबाट भगवान्ले पनि होइन यो दिउँसो बखाको समयमा अचानक अब कहिल्यै त्यो समयमा जाने थिएनन्। अनि महाराजा तपाईँ किन आउनुभयो यसरी अहिले यो समयमा भन्दाखेरि अनि त्यहाँबाट राजा डरले बोल्न पनि सकेको छैनन्। अनि बोल्न नसक्दाखेरि मल्लिका रानीले भनेर बताउँछिन्, भगवान् यसरी महाराजले सपना देख्नुभएछ, सपना देख्दाखेरि यिनी यिनी चार प्रकारका दुस न सो भन्ने यिनी शब्दहरू सुन्नुभयो। त्यो सुनेर पुरोहित ब्राह्मणहरूलाई सोद्धाखेरि पुरोहित ब्राह्मणहरूले यस्तो यस्तो कर्म गरे बल्ल यो भयदेखिबाट दूर हुन सकिन्छ भनेर यसरी उहाँहरूले बाटो देखाउनु भयो। अहिले उहाँको भय अन्तराय के हो भनेर भगवान् तपाईँसँग जान्नको लागि लिएर आएका भनेर कसलाई सोधेका हुन्? भगवान्लाई कसले सोधेको हो? मल्लिका रानीले। अनि जब सोद्धाखेरि त महाराज तपाईँले सबभन्दा पहिला सुन्नुभएको शब्द के शब्द सुन्नुभयो भनेर भगवान्ले सोध्नुभयो। अनि सोद्धाखेरि त दु भन्ने शब्द सुने भगवान् भनेर भगवान्लाई बिन्ती चढाए, दु भन्ने शब्द। अनि दु भन्ने शब्दलाई भगवान्ले फेरि दु भन्ने शब्दलाई चाहिँ दुजीवित मजीविहा ये सन्ते न ददमासे विजमानेसु भोगेसु दीपकम न कमहा अतनो। ये मयम तिमी हामीहरूले दुजितम दुश्चरित्रले अजीविहा प्राण पालन गरेका थियौँ। भोग सम्पत्तिहरू पनि विजमानेसु धेरै थियो। अतनो तिमी हामीले दीपम जो आड भइएको दानशील भावनालाई नकमहा आदर गरिएन भनेर यसरी त्यो पहिले स्वरूप लोहकुमीमा, लोहकुमी नरकदेखिबाट जब तल झर्दाखेरि 30,000 वर्ष, 30,000, 60,000, 60,000मा 30,000 वर्ष तल पुग्न लाग्छ, माथि पुग्नको लागि 30,000 वर्ष लाग्छ। जम्मै कति हजार वर्ष? 60,000 वर्ष। जब लोहकुमी नरकदेखि बढी माथि एक दफा पुग्दाखेरि त्यतिखेर चारजना एकैचोटि माथि पुग्दाखेरि दु स न सो, सबभन्दा पहिलोकोले चाहिँ दु भन्ने शब्द भनेको हो। त्यो दु शब्द भनेकोलाई अहिले भगवानले फेरि त्यसको अर्थ यिनीहरूले के भन्न खोजेका हुन् भन्ने कुरालाई भनेर बताउनु भएको। र हो यसरी दुज्जीवित मजीविहा ये सन्ते न ददमासे हुइज मानेसु भोगेसु दीपम न कमहा अतनो। ये मयम तिमी हामीहरूले सन्ते दान गर्ने वस्तु पनि थियो, दान लिने अति उत्तम हुनुभएका सन्त पुगलहरू पनि हुनुहुन्थ्यो र पनि न ददमासे दान गरिएन। दुजितम दुष्चरित्रले आजीविहा पाँड पालन गरेका थियौँ। भोगेसु भोग सम्पत्तिहरू पनि हुइज मानेसु धेरै थियो। अतनो तिमी हामीले दीपम जो आड भइएको दानशील भावनालाई नकमहा आदर गरिएन। दीपम अरे दीपम भनेको जस्तै कि दीपबत्तीलाई भनेको होइन, दीपम भनेको जो एउटा चोमा हुन्छ कि दीप भन्ने हुन्छ कि हुँदैन, हो त्यो दीप भन्ने बलियो हुन्छ कि हुँदैन, हो त्यो दीप जस्तो दानशील भावना जुन असली आड गर्ने चिजलाई चाहिँ आदर गरिएन भनेर भनेका हुन् अरे। नम्बर पहिला एक दु भन्ने शब्द भनेकाले बुझ्नुभयो नि, दु भनेको शब्द बुझ्नुभयो कि बुझ्नु भएन? दु भन्ने दु स भन्ने शब्द, स भन्ने, अनि दोस्रो आवाज चाहिँ के हो भन त भनेर भगवान्ले फेरि सोद्धाखेरि स अरे, स भनेको। अनि ती चारजनामाले माथि जब 60,000 वर्ष एक दफा माथि पुग्दाखेरि त्यतिखेर भनेका शब्दहरू र दु स षठी वर्ष सहसानी परिपूर्णानि सबसो निरये पचमानानम कदा अन्तो भविष्यति। निरये यो नरकमा पचमानानम पाकिरहेका सबसो सम्पूर्ण समय चाहिँ 60 वर्ष सहसानी 60,000 वर्षसम्म परिपूर्णानी भएर आयो। कदा कहिले चाहिँ यसको अन्तिम भविष्यमी हुन्छ होला नि। हे साथी, अहिले यो नरकमा हामी भोग्दै आएको 60,000 वर्ष भइसक्यो, यो 60,000 भइसक्यो, यसको अन्तिम कहिले हुन्छ होला नि भनेर एउटाले दु स, सको अर्थ के को अर्थ हो? सको अर्थ 60 वर्ष सहसानी परिपूर्णानि सबसो निरये पचमानानम कदा अन्तो भविष्यति। निरये यो नरकमा पचमानानम पाकिरहेका तिमी हामीहरू सबसो सम्पूर्ण समय चाहिँ 60 वर्ष सहसानी 60,000 वर्षसम्म परिपूर्णानी भएर आयो। कदा कहिले चाहिँ यसको अन्तिम भविष्यमी हुन्छ होला नि भनेर भनेको। जब दु स भनेर यसरी महाराज यिनले दु स भन्नेले भन्न खोजेको अर्थ त्यो हो। दु स। नम्बर 3, नम्बर 3 भएको व्यक्तिले महाराज अर्को शब्द चाहिँ के हो भन्दाखेरि दु स न, न भन्ने व्यक्तिले चाहिँ नत्थि अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति तदाहि पकत तुल्यम मम तुल्यञ्च मारिसा। मारिसा हे साथीभाइहरू, म मञ्च म पनि तुलन्छ तिमीहरू पनि त्यो समयमा। दु स न नत्थि अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति तदाहि पकवत पापम मम तुल्हञ्च मारिसा। मारिसा हे साथीभाइहरू, म मञ्च म पनि तुलन्छ तिमीहरू पनि तदाहि त्यो समयमा पापम अकुशल कर्मलाई पकतम धेरै गरिएको हुनाले अन्तो यहाँबाट छुटकारा हुने दिन त नथी छैन होला। कुतो के कारणले गर्दाखेरि अन्तो हुन्छ होला? अन्तो अन्तिम चाहिँ नपट्टि दिशति, खोइ मैले त देख्दिनँ यो लोहकुमी नरकको अन्तिम त मैले देख्दिनँ, कहिले हो कहिले अन्तिमै छ जस्तो मलाई नै लाग्दैन भनेर नम्बर कतिकाले हो? नम्बर 3 काले। दु स न नथि अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति तदाहि पकत पाम मम तुलञ्च मारिसा।
मारिसा हे साथीभाइहरू, अब त्यो त्यतिखेर बल्ल गएर उनीहरूलाई पछुतो भइरहेको छ। के भइरहेको छ? पछुतो भइरहेको छ। हो त्यसो हुँदाखेरि मनुष्य लोक छँदाखेरि उनीहरूले आफ्नो केही कुरालाई उनीहरूलाई सम्यक ज्ञान केही जस्तो पनि उनीहरूलाई भएन। उनीहरूको सम्पत्ति उनीहरूले उनीहरूको विचारले नराम्रो ठाउँमा प्रयोग गरे, नराम्रो कर्महरू गरे। अहिले जब त्यो सम्पत्ति भोग गरेर पनि सके, उनीहरूको कर्म पनि सक्यो। जब कर्म सकेपछि कहाँ पुगे? लोह अविजी नरक पुगे। अविजी नरक पुगेर अनि त्यहाँबाट पछिबाट भगवान बुद्ध उत्पन्न भएको समयमा अहिले लोहकुमी नरकमा पुगिरहेको हो। यो लोहकुमी नरकमा पुग्दाखेरि उनीहरूले हो यो पछुतो उनीहरूले बिलाना गरेकाहरू। के गरेका हुन्? बिलाना गरेका। जब त्यसरी बिलाना गरे अनि दु स न सो, अनि नम्बर 4 सोहम नु न इतो गत येनि लद्दा न मानसुम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहु। सोहम तिमी हामीहरू इतो यो नरकबाट गन्त यदि छुटकार भइएछ भने, मानुषिम योनि यदि मान्छेको जुनी पाइएछ भने, यदि मान्छेको जुनी लद्दा पाइएछ भने, वदन्यो भिक्षु श्रमणहरूको कुरालाई मानेर शील सम्पन्नो शीलमा धेरै शील सम्पन्नो शीलमा परिपूर्ण भएर बहु धेरै प्रकारका कुशलम कुशल पुण्यहरूलाई हामी गरौँ ल। नम्बर 4 काले के हो? नम्बर 4 काले भगवानले सोध्नुहुन्छ, महाराज नम्बर 4 ले के भन्नु हो भन्दाखेरि दु स न सो भन्ने शब्द भन्नु भगवान भन्दा सोहम सोहम ननु इतो गत्वा येनि लद्दा न मानसिम वदन्यो शील सम्पन्नो कहामी कुशलम बहु। सो अहम तिमी हामीहरू यो नरकबाट यदि भाग्यवश छुटकार भइएछ भनेदेखि, यदि अचानक मनुष्यको जन्म फेरि पाइएछ भनेदेखि, वदन्यु जो भिक्षु श्रमणहरूले उनीहरूले अब त्यतिखेर काश्यप भगवान उत्पन्न हुँदाखेरि शील पालन गर्नुपर्छ, भावना आचरण गर्नुपर्छ भन्ने त उनीहरूले सुनेका थिए नै, सुनेका थिए, तर त्यतिखेर आचरण गरे त गरेनन्। तर उनीहरू कतापट्टि लागे? नराम्रो कामतिर लागे। जब चाहिँ रूप शब्द गन्ध रस यस्तातिर लागे कि लागेनन्? लागे। अनि त्यतातिर लागेर उनीहरूको जो सम्पत्तिलाई उनीहरूले नराम्रो काममा बिताएकोले गर्दाखेरि अहिले पछुतो भइरहेको छ। अहिले के भइरहेछ? पछुतो भइरहेछ। त्यसो हुँदाखेरि दु भन्छ न दु स न सो सोहम नानु इतो गत येनि लद्दा न मानुसिम। अहिले तपाईँ हामी हो यो भन्दै आएका हौँ अरे, तपाईँ हामीहरू आउँदाखेरि तपाईँ हामी यो लोहकुमी नरक नपुगेको भन्ने पनि छैन अरे। यो प्राणी चाहिँ तपाईँ हामी भएको नभएको छैन भनेर चिन्तै गर्न पर्दैन अरे। त्यसो हुँदाखेरि अहिले तपाईँ हामी जब नरकमा पर्दाखेरि त्यतिखेर बहुत पछुतो त भयो, तर अहिले मानिसको जन्म पाउँदाखेरि चाहिँ तपाईँ हामीले भुलिन्छ अरे। के गरिन्छ? भुलिन्छ। अनि जब भुल्यो भन्ने बित्तिकै नै त्यो भुल्याइदिएको केले गर्दाखेरि हो? सही नजान्ने अविद्याले गर्दाखेरि भुलाइदिइराखेको हुन्छ। हो त्यसो हुँदाखेरि अहिले तपाईँहरूलाई यो देशना किन गरेको भन्दाखेरि तपाईँहरूलाई डर देखाउनको लागि होइन, किन भन्दाखेरि भुल्नुभयो कि भनेर होस दिलाइदिएको। के दिलाइदिएको? होस दिलाइदिएको। त्यसरी होस आफूले होस मिलो भन्ने बित्तिकै नै तपाईँ हामी के भइन्छ त भन्दाखेरि नराम्रो कामदेखि बढी टाढा हुँदै गइन्छ। नराम्रो कामदेखि के हुँदै गइन्छ? नराम्रो काम टाढा गर्दै गयो भने राम्रो काम जति के हुन्छ? गर्न कोसिस गरिन्छ। राम्रो कामलाई के गर्न कोसिस राम्रो कोसिस गर्न कोसिस गरिन्छ कि गरिन्न? गरिन्छ। हो त्यसो हुँदाखेरि महाराज तपाईँको केही भय चिन्ता हुने होला होइन, यो लोह कुमी नरकदेखि बढी आएको आवाज हो, तपाईँलाई केही चिन्ता हुने होला पनि छैन भनेर भगवान्ले जब त्यसरी भनिदिइसकेपछि अघि जम्मा त्यत्रो जम्मा गरेका प्राणीहरूको पनि ज्यान बच्यो कि बचेन?
बच्यो। नभए त सबैको ज्यान के भइरहेको थियो? खतरामा। त्यही भएर सही सत्पुरुष धर्म, सही भगवानको दर्शन गर्न पाउनु, सही सत्पुरुषहरूको सङ्गत गर्न पाउनु छ भने तपाईँ हाम्रो गरेको कर्महरू गल्ती भएर जाँदैन। त्यही भएर सही पुरुषको, सत्पुरुषको सङ्गत गरेर उहाँहरूको विचार, उहाँहरूको धारणा देखिनबढी हामीले ओबात लिएर चाहिँ आफूले सत्पुरुषको सङ्गत गरेर कर्म गर्नुपर्छ। गर्नुपर्छ कि पर्दैन? हो। त्यसो हुँदाखेरि तपाईँ हामीले पनि हो, हामी पनि त्यो ठाउँ नपुगेको होइन, एक दिन त्यस्तै गरी नै बिलाना गरियो होला र अहिले मनुष्य लोकमा आएर कता भुल्न त आँटेको छैन। यदि भुल्न आँटेछ भने अहिले त याद आयो, अहिले आयो कि आएन? आयो। हामी पनि त एक दिन त्यसरी बिलाना गरेर थियो होला, नरक नपुगेको भन्ने भगवान्ले यो प्राणी चाहिँ भइएको छैन भनेर चिन्ता गर्न पर्दैन अरे, हो कि होइन? हो। त्यसो हुँदाखेरि तपाईँ हामीले राम्रो अब मनुष्यको जन्म पाएको बेलामा यत्तिकै बेहोस भएर बस्ने कि राम्रो कुशल कर्महरूलाई कोसिस गरेर गर्ने हो। त्यसरी राम्रो होसमा बसिएर चाहिँ, होसमा बसिएर डर लाग्दा ठुल्ठुला नराम्रा कर्महरूदेखि बढी बच्न कोसिस गर्ने। सानोतिनो कर्महरू, साना अकुशल कर्महरू त अब तपाईँ हामीमा बच्नलाई दुखै परेको हुन्छ। सानातिनालाई चाहिँ अब बच्नलाई दुखै परेको हुन्छ, तर सानातिनाले फल दियो भने पनि त्यति साह्रो दुःखमा पुर्याउँदैन। र पनि सकेसम्म त सानो भने पनि गर्न त नगर्नु। यदि गर्न अकुशल परिगयो भने पनि सानो हो। यदि अब कोही मान्छे त अब ठुल्ठुलो अकुशल कर्महरू पनि गर्छन् कि गर्दैनन्? गर्छन्। हो। त्यसो हुँदा आफूलाई यिनी ज्ञानहरू भयो भने आफूले छानबिछान गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले पनि राम्रो प्रकारले आफ्नो ज्ञानले योग्य भइएको र अयोग्य भइएकोलाई छुट्याउन जान्नुहोला, सक्नुहोला भन्दै समय पुरा भएकोले गर्दाखेरि देशना यतिमै समाप्त गर्दछु। र यतिखेर दिवा भोजनको।